कालेबुङ देशबन्धु समाज साथै भारतीय रेड क्रस सोसाइटी कालेबुङको संयुक्त आयोजनामा आज कालेबुङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। असहायहरू तथा स्वास्थ्य लाभबाट वञ्चित रहेका मानिसहरूका निम्ति सेवा कार्य गरिरहेको देशबन्धु समाजका अध्यक्ष राजबहादुर राईले बताएका छन्।
तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो, त्यो प्रश्नको चाहिँ हामी जवाब चाहिँ यस प्रकारले दिन्छौँ कि हाम्रो यो देशबन्धु समाज सुरु भएको हो 29 नोभेम्बर 2016बाट र त्यहाँदेखि अझ अहिलेसम्म हामीले धेरैवटा कामहरू, धेरैवटा उयोहरू गर्दै आएको छौँ। त्यसमाथि यो एउटा आँखा जाँच शिविर पनि एउटा त्यसको एउटा भाग हो र आज हामीले 2 तारिक फेब्रुअरीको दिन हामीले यो आँखा जाँच शिविरको हामीले के अरे यहाँनिर आयोजना गर्नु हामीले अठोट गरेको थियौँ र यसै सन्दर्भमा डक्टर टिमहरूलाई हामीले जो सम्बन्धित जो डक्टर टिमहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आमन्त्रित गरेको थियौँ। यसै सन्दर्भमा आज धेरै यहाँ हाम्रो 10 नम्बर वार्डको मात्रै नभएर सम्पूर्ण हाम्रो कालिम्पोङको जति पनि के अरे हामीले प्रचार गर्न सक्यौँ, त्यहाँको जति पनि दुखित अथवा पीडित जो मरिजहरू छ, बिमारीहरू छ, उहाँहरूलाई हामी आमन्त्रित गरिकन उहाँहरूलाई कुछ हद तक हामीहरू सहायता पुर्याउनु हाम्रो के अरे उद्देश्य हो। और हाम्रो उद्देश्य चाहिँ त्यही नै हो कि हामीले विभिन्न प्रकारको दलित अथवा शोषित, वञ्चित अनि दुखी मान्छेहरूलाई कुछ हद तक हामीहरू उहाँहरूलाई सहायता अथवा के अरे राहत पुर्याउने हाम्रो चाहिँ उद्देश्य, हाम्रो यो देशबन्धु समाजको लक्ष्य चाहिँ त्यही हो।
आँखा जाँच सम्बन्धी
डाक्टर टिमहरू जुन चाहिँ आइहेरिकन यहाँनिर चेक गर्नुहुन्छ, आँखाको जाँच गर्नुहुन्छ, जाँच गरिसकेको बादमा उहाँ डक्टरहरूले जस्तो प्रकारको हामीलाई सजेसन दिनुहुन्छ कि यहाँनिर यस्तो यस्तो प्रकारको धेरै जटिल अवस्थाहरू छ जसको चाहिँ हामीहरू अपरेसन पनि गर्नुपर्ने अवस्थामा रहेछ भन्ने उहाँहरूले सजेसन हामीलाई दियौँ भनेदेखि चाहिँ फेरि दोस्रा हामी उहाँहरूलाई तारिक उहाँहरूसँग माग्नेछौँ र अनि फेरि त्यसको अपरेसनको पनि हामी बन्दोबस्त गर्ने, चाँजो मिलाउने हामी काम गर्नेछौँ। मेरो नाम चाहिँ राजबहादुर राई।
राजबहादुर राई, यो समाजको के हुनुहुन्छ?
समाजको चाहिँ म प्रेसिडेन्ट।